Hello guys, good morning. अनि आज चाहिँ हामी बिहानै उठेर रिसोर्ट जाने सल्लाह गरेर बिहानै उठेर गएको चाहिँ नि यो चाहिँ फेरि होइन, सल्लाह गरेर हामी रिसोर्ट जाँदैछौँ। अनि रिसोर्टको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर चाहिँ सप्तकोशी हो भन्ने चाहिँ थाहा भयो होइन। अनि जाँदाखेरिको अनि म र मेरो भाइ चाहिँ बसिरहेछौँ हामी दुईजना चाहिँ। अनि त्यस पछाडि टक्क लाएर गफ हान्दै हान्दै हेलो भन्दै गएको, एकदमै धेरै साउन्ड डिस्टर्बेन्स आएको भएर मैले आफै फेरि सेकेन्ड टाइम साउन्ड रेकर्ड गरिरहेको छु होइन। अनि यो चाहिँ सानो सानो खोलाहरू रहेछ कति धेरै हामी जाने बाटोमा चाहिँ। अनि बाटो पनि अफ रोड रहेछ, कतै कतै चाहिँ पिच रोड रहेछ होइन, पिच गरेको रहेछ। अनि हेर्नु न बरपिपल कस्तो राम्रो देखिरहेको कि फेरि त्यहाँनिर टक्क होइन। अनि सर लाएर हिँडिरहेको थियौँ, ओभर राम्रो लाग्यो ठाउँ चाहिँ। अनि यहाँनिर चाहिँ दुईवटा भैँसी चरिरहेको रहेछ होइन। अनि मेरो साथीलाई जिस्काउँदैछु म, अनि त चरिराखेको रहेछस् भनेको। अनि त्यतिखेर मात्रै मेरो साथीसँग गरेर हाँसिरहेको थिएँ कि उसले सुनेर। अनि त्यस पछाडि फेरि हामी लाग्यौँ। अनि यहाँको हरियाली चाहिँ एकदम बवाल, अनि घाम पनि नलागेको होइन, अनि शीतल यस्तो रमाइलो फिल भइरहेको थियो मलाई चाहिँ, ओभर चिसो भइराखेको थियो होइन। अनि रमाइलो थियो जे भए पनि हामी गर्मीमा बसेको भएर। अनि यो चाहिँ कोसी हल्का हल्का देखिरहेको छ, तर त्यति मजाले चाहिँ देखिएको छैन, किनभने त्यहाँनिर चाहिँ रोडभन्दा हल्का माटोहरू चाहिँ अलिक अग्लो अग्लो ठाउँमा रहेछ। अनि त्यही भएको भएर क्लियर चाहिँ देखिरहेको थिएन। यो चाहिँ अपोजिट साइडबाट देखिएको, यहाँबाट चाहिँ हल्का राम्रो देखिरहेको थियो, तर पनि अब क्यामेरा जति रियलमा देखिन्छ त्यति क्यामेरामा देखिँदैन नि त होइन। त्यो त हजुरहरूलाई पनि थाहा छ, भनिराख्नु पर्दैन। तर ओभर राम्रो छ, धानहरू रोपेको रहेछ साइडमा चाहिँ। अनि तल चाहिँ खोला टक्क, खोला चाहिँ एकदम बवाल ठुलो छ है तर होइन। अन्त यहाँ तल माथिबाट हेर्दा चाहिँ त्यसै ठुलो देखिँदैन। अनि गाडीले उफारेन आहा गर्छ, किनभने भाइ सुतिरहेछ नि त काखमा, अनि मलाई अप्ठ्यारो भइरहेको थियो। र पनि गफ हान्नु भिडियो बनाउनु चाहिँ छोड्दिनँ म चाहिँ होइन। अनि टक्क लाएर आइपुग्यो रिसोर्टमा। अनि पछाडि मेरो साथी चाहिँ उसले पनि के भन्छ अरे भ्लग बनाउँदैछ। अनि यहाँनिर आइपुग्यो, राम्रो लाग्यो मन पऱ्यो भन्दै यहाँनिर चाहिँ भिडियोहरू बनाउँदैछौँ झर्नु बित्तिकै गाडीदेखि। अनि यो चाहिँ रिसोर्ट जाने बाटो रहेछ। अनि त्यहाँनिर
र हामी चाहिँ होस उडाएर आइरहेको छौँ यहाँनिर चाहिँ बेलुकाको होटल एन्ड लज। अनि त्यो माथिको छ त बेलुकाको होटल एन्ड लज त, फेरि हामी बेलुका रिसोर्टको एरिया कुरा बुझ्नु गाह्रो छ। अब हामी जाँदैछौँ।
बेलुका हो कि बेलुका सुमनले बेलुका
बेलुका ऊ माथि होटल एन्ड लज चाहिँ ऊ माथि रहेछ।
उसले बेलुका भन्छ, यस्तो बतरा बेलुका भन्छ बेलुका।
राम्रो रहेछ ठाउँ, राम्रो लाग्यो हामीलाई। यता पहाड अनि पहाडको बिचमा बेलुका रिसोर्ट। अनि त्यस पछाडि
अनि अब हामी चाहिँ यहाँदेखि लाग्यो सामान तामान बोकेर। बहिनीले भाइलाई नुहाउँदैछ, अनि म चाहिँ भाइलाई बोलाउँदैछु, भाइ आउनु आउनु भनेर। अनि ऊ चाहिँ बिस्तारो पछ्याउँदैछ आउँदैछ होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ उसलाई एकदम हिँड्नु रहर लाग्छ नि त, त्यही भएर हिँडिरहेको छ। अनि हिलो पनि नभनिकन केही पनि नभनिकन पक्लाक पुक्लुक हिँडिदिरहेछ। अनि म यहाँबाट जिस्काउँदैछु। अनि बहिनीले चाहिँ लिएर आइरहेको छ उसलाई, एकदम खुसी भएर हिँडिरहेको छ होइन। ऊ चाहिँ डन हो नि त, अनि एकदम ह्यान्डसम पनि देखिरहेको छ आज। अनि त्यस पछाडि यसलाई हेर्नुहोस्, ओहो हो, यसलाई गाडीले मात्र पीडित भइरहेको छ, लुगा पनि त्यस्तै लगाइरहेको छ, यसलाई बाल छैन केही कुराको होइन। अनि यसलाई म चाहिँ जिस्काउँदैछु। अनि भारी चाहिँ सबै त्यसैलाई बोकाएको, अनि अरू कसले बोक्छ भनेर अनि मैले अलिकति पोका झुन्डाएँ, अनि त्यसलाई अलिकति पोका झुन्डाउनु दिएँ, बहिनीले भाइ बोकेर हिँडिहाल्यो। त्यस पछाडि हामी लरक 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 जाँदैछौँ। अनि फेरि बहिनीहरूलाई भिडियो बनाइदिन्छु भनेर यसले चाहिँ भिडियो बनाउँदैछ। अनि म चाहिँ पक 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 धेरै पछाडि नआइज भन्दै कराउँदैछु होइन। अनि त्यस पछाडि हामी चाहिँ फेरि योसँग लाग्यौँ। अब हामीलाई त फेरि फोटो भिडियो खिच्नुपर्छ होइन, यसले पनि भ्लगहरू गरिरहेछ नि त। अनि त्यही भएको भएर हामी चाहिँ यहाँको सिनहरू गर्दै खिचिरहेको छौँ। बहिनी र भाइ चाहिँ अगाडि गइसकिसक्यो। अनि भारी सारी हल्का पाका पुका बोक्दै हामी चाहिँ यहाँ फोटो पनि खिच्ने भिडियो पनि बनाउने भन्दै यहाँनिर हेर्दैछौँ। अनि गार्डनिङ चाहिँ एकदम बब्बाल रहेछ है भन्दै यहाँनिर हामी चाहिँ हिँडिरहेछौँ। अनि त्यसले मेरो गर्दैछ, मैले चाहिँ त्यसको गर्दैछु। हाम्रो यस्तै चलिरहेछ जिन्दगी होइन। अनि त्यसरी हेर्नु न त, त्यहाँदेखि अगाडि आएर त्यसको तल हेरेको, ओ my goodness, यस्तो बवाल देखिरहेछ होइन त्यहाँनिर हेर्नु नि, ओहो। अनि यहाँनिर चाहिँ फेरि कपल्सहरू आन्टिजहरू बसिरहनु भएको रहेछ। फेरि मलाई चाहिँ कपाल देखेपछि एकदम आरिस लाग्छ, यो चाहिँ जेन्युन कुरा हो होइन। तर आरिस गर्नु हुँदैन, आँखा लाग्नु पनि हुँदैन, सबैको भाग्य एउटै हुँदैन भन्दै म चाहिँ लरक लरक हिँडेँ। फेरि।
फेरि यहाँ हिँडिसकेपछि चाहिँ दाइ हो कि भाइहरू नाङ्गै बसिरहनु भएको रहेछ। मलाई चाहिँ फेरि लाज लाग्यो होइन। थोरै अगाडि बढेर भिडियो गर्दै गर्दै म चाहिँ पुलतिर पुगेँ। अनिदेखि यहाँनिर चाहिँ मेरो साथी आउँदैछ, म चाहिँ अगाडि गइसकिसकेँ होइन। अनि यसले चाहिँ हेलो गाइजहरू भन्दै यसले चाहिँ भिडियो बनाइरहेछ। अनि त्यसैको भिडियो अलिकति चोरेको, यो दाइ त कसरी बसेको, हाँस उठ्यो। अनि त्यसरी फेरि मैले यताको भ्यूहरू देखाउन थालेँ होइन। अनि यो भ्यूहरू चाहिँ मलाई बडा राम्रो लाग्यो। अनि हेर्नु न त्यहाँ छुट्टै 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 घरहरू पनि कटेजहरू पनि छ। त्यहाँनिर चाहिँ क्याम्पिङ गरेर बस्ने होला सायद होइन। अब आफूलाई त फेरि थाहा छैन हौ यस्तो कुराहरू त, के गर्ने र, गाह्रो छ हौ जिन्दगीमा होइन। अनि यो चाहिँ भन्दैछु म एक्लै भएँ भन्दैछु, किनभने यहाँनिर चाहिँ मेरो साथी र बहिनी चाहिँ ऊ पर फोटोसुट भइरहेको छ उनीहरूको दुईजनाको होइन। अनि म भने एक्लै यहाँनिर गनगन गरेको गरेकै छु, यस्तो उस्तो भन्दै डिस्क्राइब गरिरहेको छु मलाई, किनभने राम्रो लागिरहेछ। अनि त्यस पछाडि आयो अब हाम्रो टर्न फेरि, अब स्विमिङ त गर्नु पऱ्यो, तर गर्नु त गर्नु कसरी गर्नु भनेर म चाहिँ यहाँनिर गहिराइ हेर्नतिर गएँ। मलाई चाहिँ गहिरोदेखि अनि पानीदेखि एकदमै धेरै डर लाग्छ। अनि बहिनी पनि नजिकै गएर च्याउँदैछ, कति गहिरो छ भनेर होइन। ओभर रमाइलो हुन्छ है हामीलाई चाहिँ जे भए पनि होइन। अनि यहाँनिर हिँड्दैछौँ, अब कहाँ जाने भन्दा फेरि होइन जाऊँ अगाडि गइदिउँ भनेर त्यहाँ सामानहरू राखेको छौँ हामीले चाहिँ। अनि त्यहाँनिर टिटी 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 लाएर गइदियौँ। अनि त्यस पछाडि फोटोसुट हल्का गरिहालियो होइन। अनि यहाँ हेर्नु न तमास फेरि, ओहो हो हो, फेरि ड्रेस चेन्ज गर्नुपर्ने रे। अनि ड्रेस चेन्ज हानियो। फेरि यो चाहिँ स्विमिङ कस्ट्युम चाहिँ होइन है फेरि हाम्रो चाहिँ नि, यो चाहिँ हामी फोटोसुट गर्नुको लागि। हामी त्यति धेरै फेरि खतरा मान्छे पनि होइन कि स्विमिङ गरौँ होइन। अनि मेरो ज्यान चाहिँ हल्का कालो हल्का सेतो चाहिँ किन देखिएको भन्नुहुन्छ भने म चाहिँ घाममा बेसी धानहरू रोपेर मकैहरू भाँचेको भएर मेरो चाहिँ ज्यान डढेको छ। तर त्यसलाई चाहिँ हामी स्किप गर्दै अब हामी रमाइलो गर्नतिर जाँदैछौँ। त्यस्तो कुराहरूलाई चाहिँ हामी खासै बाल दिँदैनौँ होइन। अनि यो चाहिँ मेरो साथी हो, त्यसले पनि लुगा चेन्ज गरिसकेको छ। अनि हाम्रो चाहिँ एउटै एउटै खालको ड्रेस छ। अनि यहाँनिर चाहिँ उसको रिङहरू देखाउनु पर्ने भएर देखाउँदैछौँ। अनि पुरा हामी चाहिँ डान्स पनि हल्का हान्दै गरेँ होइन। हेर्नु न फेरि मभन्दा यो चाहिँ अग्ली छ नि त, अनि हाइट मिलिरहेको छैन नि, हाँस्दैछ। अनि म चाहिँ यहाँ देखाउँछु, हो यस्तो अनुहार भयो अरे कि मेरो, my God, त्यसो भन्दै यहाँनिर मैले भनिरहेको छु होइन। अनि पछाडि मेरो साथी चाहिँ रिसाउँछ, कति गीत बजाएको भन्दैछ। अनि यहाँ चाहिँ हामीले फेरि जुस खाने भइयो। अनि त्यहाँ हल्का जुस लिँदैछौँ। अनि म चाहिँ घरमा कुरा गर्दैछु। अनि घरमा कुरा गर्दै भन्दैछु सानो भाइहरूसँग म चाहिँ बोल्दै बोल्दै खाँदैछु। अनि फेरि यसको स्विमिङ गरेँ, ओ म त कति हाँसो लाग्यो, यो कसरी स्विमिङ गरेको छ भनेर म भन्दिनँ होइन। एकदम दामी स्विमिङ गरिरहेको छ। मैले अहिले देखेर पनि मलाई ओभर हाँस उठिरहेको छ होइन। यो चाहिँ किन भन्दाखेरि यस्तो हाँस उठाइरहेको थियो। अनि सबै कुरा सकेर हाँस्दा हाँस्दै हामी चाहिँ अब लाग्यो। किन भन्दाखेरि धेरै रात पनि मारिसकेको थियो, भिडियो पनि धेरै गर्नु पाएन, गीत बजाएको भएर बोर पनि भयो कि फेरि गीत बजाएको बजाएको भएपछि त्यस्तो गर्नु पनि मन लाग्दैन रहेछ नि त। अनि त्यस पछाडि चाहिँ हामी लाग्यो। त्यस पछाडि के के ठाउँहरू देखाउँदै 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 गइयो। अब घर पनि जानु पऱ्यो होइन, ओभर थाकिरहेको थियौँ। अनि मैले चाहिँ मेरो भिडियो चाहिँ यहाँनिर चाहिँ गर्नु बिर्सेछु। अनि मेरो साथीले भिडियो गरेको त्यही क्लिप चाहिँ मैले चोरिदिएको हल्का होइन। म चाहिँ त्यहीँनिर छु अगाडि अगाडि, त्यसले मलाई भन्दै थियो फोटो खिच्नुपर्छ होइन, तर म भिडियो गर्नुपर्छ होइन, तर म चाहिँ भिडियो नगरिकन जाँदा भएर पछाडि एक्लै हिँडिरहेको छु होइन। अन्त कस्तो गलेको थियो, my God, यति धेरै गलेको थियो कि त्यो इमेजिनै गर्न नसकिने गरी गलिएको थियो। अनि अनुहार हेर्नु न कस्तो थाकेको भएको छ हामी सबैजनाको होइन। झन् मेरो त अब अनुहार हेर्नु लायकको भएको छैन, यस्तो धेरै थाकेर। अनि यहीँकै बाटोबाट फेरि आयौँ। अनि म चाहिँ यहाँनिर भन्दैछु गाइज अब चाहिँ हामी यति नै आजलाई चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल हेरिदिनु भयो, भिडियो हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु होला भन्दै यहाँनिर बाई बाई गर्दैछु। Bye bye everyone.